अहिले चाहिँ मेरै चेली हुन् जस्तो लाग्छ मलाई, जहीँ गएर कहीँ छिन् भने पनि।
टिभीमा हेर्दाखेरि हाम्रो सिरियलमा हामी जस्ता छौँ यहाँ पनि त्यस्तै हो, यो त्यस्तै किचकिचे छ, बानी बेहोरा छैन। दिदीभाइ भनेर सबैजनाले एकदमै भन्नु नै हुन्छ। मलाई त अहिले पनि पहिले पनि जहिले पनि जहाँ पनि जहिले मेरो भाइ नै हो, साँच्ची नै रियल भाइ भन्नुहुन्छ। कट्ठा हामीसँग झगडा पनि पर्छ है, हामीले होइन भन्दा पनि हो कि हो भनेर ढाँट्नु भनेर हामीसँग झगडा पनि पर्छ।
झगडा नि परेछ।
त्यस्तो चाहिँ अनुहार पनि मिल्छ भन्नुहुन्छ। खोइ उसको नाक यत्रो भ्याँ परेको छ, सुँगुर नाक, अब मेरो नाक चुटुको परेको छ, कसरी मिल्यो भने अब
दसैँ भनेको पहिला बाल्यकालमा चाहिँ एकदम पैसा टिको लाएर कहाँ धेर दिन्छन् यसो हेर्दाखेरि पैसामै रमाइलो लाग्थ्यो। थोरै दक्षिणा 1 रुपियाँ योपल्ट दसैँमा टिको लाउनु नहुने भएको छ, जुठो परेको छ भन्छन् नि। सबै राम्रो छ
जे गरे पनि राम्रो लाग्छ, आफ्नो भाइ हो, आफ्नै जस्तो लाग्छ कि। बुवाको हातबाट टिका लाउन पाइन्थ्यो, ससुरा बुवाको हातबाट, यसपालि हुनुहुन्न होइन, त्यो कुरामा अलिक दुःख लागिरहेछ, नराम्रो लागिरहेछ। ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुईयाँ मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट मैसापमा झर्नु परेको, बुझ्या हो?
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा तुफान कुदेर आज विशेष गरी दुईजना गेस्टलाई उपस्थित गरिसकेको छु। यहाँहरूले विगत लामो समयदेखि टेलिभिजनको पर्दामा हास्य टेलिश्रृङ्खला मेरी बासैमा देख्दै आउनुभएको जोडी, स्पेसली दिदीभाइको जोडीलाई एकैचोटि प्रस्तुत गर्दैछु। विशेष त दसैँ विशेष कुराहरू रहनेछन्। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ।
धन्यवाद।
स्वागत छ दिदी,
धन्यवाद धन्यवाद।
एकदम खुसी देखिनु भएको छ आज खास दाइ।
आज खुसी डे हो क्या हाम्रो।
दिदीको चाहिँ के हो?
खुसी अब दसैँ आइरहेछ, दसैँको माहौल रमाइलो छ सबैतिर, हरियाली खुसियाली होइन, त्यही भएर।
दसैँ आइरहेछ, बाटोमा हिँड्दा नि मान्छे हाँसेर हिँडेको देख्न पाइन्छ होइन। कति ठाउँमा त पीडाहरू एउटा सभामुख काण्डले पनि अलिकति मान्छेको दिमागमा के हो के हो भन्ने बनाइदिएको छ। तर पनि मान्छेले यस्तो चिजहरू सुन्नु नपरे हुन्थ्यो, देख्नु नपरे हुन्थ्यो भन्ने लागेको बेला बाटोमा दसैँ सम्झेरै मान्छे हाँसेका होला नि, त्यही खुसीले हामी पनि खुसी भएका।
फेसबुकभरि जमरा हुनुपर्ने बेला मोहरा भइरहेको स्थिति नि छ।
त्यस्तै त्यस्तै देखिरहेछ।
पक्कै पनि यो खास म एकदमै अतीतलाई अलिकति थोरै सम्झिनेछु अनि दसैँतिरै जानेछु म थोरै। यो विगत लामो समयदेखि झन्डै 15 वर्षभन्दा बढी भयो होला यहाँहरूले मेरी बासै टेलिश्रृङ्खलामा सँगै दिदीभाइको क्यारेक्टर गर्नुभएको होइन। खास यो हजुरको चिनजान चाहिँ यहीँबाट हो अथवा योभन्दा अगाडि पनि थियो? खास त्यो अलिकति दर्शक पनि अनभिज्ञ हुनुहुन्छ।
त्यो दिदीलाई सोध्ने कि भाइलाई सोध्ने?
हजुरबाटै सुरु गरेँ।
ए त्यो चाहिँ हामी मेरी बासैमा खेलेदेखि हो हाम्रो चिनजान भएको चाहिँ। हामी मेरी बासैमा खेलेर जुन दिदीभाइ भनेर खेल्यौँ त्यो खेलेदेखि नै चिनजान भएर यो यात्रासम्म चाहिँ अहिले चाहिँ मेरै चेली हुन् जस्तो लाग्छ मलाई। जहीँ गएर कहीँ छिन् भने पनि कहीँदेखि सुन त कहाँ छिन् होला भन्ने भइरहेको हुन्छ होइन। एकदम त्यो घरभित्रकै सदस्य जस्तो फिल गराउँछ क्या।
दिदीभाइको सम्बन्ध चाहिँ कसले गाँस दिएको थियो खास?
केदार दाई माग्ने बुढा
माग्ने बुढा
हजुरको श्रीमान डुप्लिकेट।
श्री डुप्लिकेट भन्दा अभिनयमा
डुप्लिकेट अभिनयमा रिलमा हामी दिदीभाइ जस्तो त्यसै गरेर उहाँ श्रीमान हुनुहुन्थ्यो।
टेलिभिजनमा चाहिँ एकदमै दिलले भाइलाई गाली गरिरहेको होइन, अब चाहिँ त्यस्तो अलिकति भाइको क्यारेक्टर पनि अलिक फटाफटा, घर नटेर्ने, काम नगर्ने, बरालिएर हिँड्ने खालको देखिन्छ। यो रियलमा चाहिँ कतिको झगडा पर्छ यहाँहरूको?
कहिलेकाहीँ दिदीको बानी त्यही प्याचा पुच्चा बोलिहाल्ने, म नि यो अलिक म चाहिँ बोल्दिनँ है, म सुनिदिइहाल्ने।
कस्तो अब दर्शकहरूलाई थाहा छ नि अब को कस्तो भन्ने कुरो त। यो जस्तो छ हाम्रो यो उसमा हेर्दाखेरि के अरे टिभीमा हेर्दाखेरि हाम्रो सिरियलमा हामी जस्ता छौँ यहाँ पनि त्यस्तै हो, यो त्यस्तै किचकिचे छ, बानी बेहोरा छैन। मेरो कराउने बानी छ, त्यही हो। खासै झगडा पऱ्यो नि रमाइलो खालको झगडा पर्छ हाम्रो।
खास कराउनेलाई किचकिचे भनिन्छ कि नकराउनेलाई किचकिचे भनिन्छ?
दुइटै खुसखुस गर्ने पनि किचकिचै हो नि
नगर के हो?
दिदीको भनाइ चाहिँ म कराइरहन्छ किचकिच गरिरहन्छु भनेको के पो भने अघि
भित्रभित्रबाट, ल्याङ ल्याङ गर्ने क्या, ल्याङ ल्याङ गर्ने, जिस्किरहने, के के भनिरहने,
ल्याङ ल्याङ गरिरहने जिसिरहने के के दसैँ न याद नहुने बिर्सिने कामको ध्यानले होला क्या त्यो।
ध्यानले होला, अँ त्यही होला।
भने यो सँगै हिँड्दाखेरि बाटोमा पब्लिकले चाहिँ दिदीभाइ रियलै हो भनेर धेरै दर्शकहरूले मलाई पनि फोन गर्नुहुन्छ होइन, उहाँहरू दिदीभाइ नै हो भनेर पनि भन्नुहुन्छ। यहाँहरूलाई कतिको भन्नुहुन्छ?
तपाईँले फोन गर्ने चाहिँ को हो पहिले?
खास म्यासेज, फोन भन्दा नि म्यासेजमा कुरा
त्यो चाहिँ के अरे क्वेसन?
दिदीभाइ भनेर सबैजनाले एकदमै भन्नु नै हुन्छ। मलाई त अहिले पनि पहिले पनि जहिले पनि जहाँ पनि जहिले मेरो भाइ नै हो, साँच्ची नै रियल भाइ भन्नुहुन्छ। कट्ठा हामीसँग झगडा पनि पर्छ है, हामीले होइन भन्दा पनि हो कि हो भनेर ढाँट्नु भनेर हामीसँग झगडा पनि पर्छ।
झगडा नि परेछ।
त्यस्तो चाहिँ अनुहार पनि मिल्छ भन्नुहुन्छ। खोइ उसको नाक यत्रो भ्याँ परेको छ, सुँगुर नाक, अब मेरो नाक चुटुको परेको छ, कसरी मिल्यो भने अब बुझेन।
दाइको घर चाहिँ कुन ठाउँ?
घर चाहिँ अब पहिला झापा हो, अहिले ललितपुर।
अहिले ललितपुर। यहाँको चाहिँ
मेरो हेटौँडा हो, अहिले अब यहाँ हुँदैछ, भइसकेको छैन।
पहिला हेटौँडा, अहिले चाहिँ पक्कै पनि। विशेष त मैले अब दिन दसैँ आइसकेको छ, दसैँ लगभग 2-3 दिन मात्रै बाँकी छ होइन, दसैँ कसरी मनाउनुपर्छ जस्तो लाग्छ खास? एकदमै रमाइलो लाग्ने चिज के हो दाइ खास दाइलाई चाहिँ?
दसैँ भनेको पहिला बाल्यकालमा चाहिँ एकदम पैसा टिको लाएर कहाँ धेर दिन्छन् यसो हेर्दाखेरि पैसामै रमाइलो लाग्थ्यो, मिठो खाना पाउँदाखेरि रमाइलो लाग्थ्यो, राम्रो लाउन पाउँदा रमाइलो लाग्थ्यो। वास्तवमा दसैँ अब बुझ्दाखेरि त एउटा आफूभन्दा मान्यजनको हातबाट आशीर्वाद थाप्ने होइन, आशीर्वाद थाप्ने अनि धेरै लामो समय बसेर विदेशीका दाजुभाइ दिदीबहिनी जो कोही पनि आफूभन्दा मान्यजनकोमा आउने, भेटघाट हुने, वर्षौँदेखि नभेटेको आफन्तहरू पनि त्यो दिन भेट्न पाउने दसैँ, त्यही भएर नि दसैँ होला।
पक्कै पनि दसैँमा सबभन्दा बढी रमाइलो चाहिँ के गर्दा लाग्छ यहाँलाई?
दसैँमा जे गर्दा नि रमाइलो हुन्छ, पिङ खेल्दा पिङ खेलिन्छ होइन, सबभन्दा रमाइलो आफन्तहरूसँग भेट हुन्छ भन्ने हुन्छ। यहाँबाट गाउँ जाँदाखेरि त्यसै रमाइलो लाग्छ। जस्तो दसैँ आउन लाग्यो भन्ने यो मौसम छ नि अहिले, यो मौसम देख्दै हामी हाँसिरहेको त्यही भएर हो, रमाइलो लाग्छ कि दसैँको प्रत्येक कुराहरू।
सबैभन्दा थोरै दक्षिणा कतिसम्म पाउनु भएको छ?
थोरै दक्षिणा 1 रुपियाँ।
कसले दियो खास यो?
त्यो पहिला सानोमा अब धेरैजना
साइनो लाएर गाउँतिर वल्लो घर पल्लो घर जाँदा दियो होला त्यो होइन,
वल्लो घर पल्लो घर पनि घरमै पनि हुन्थ्यो। पैसा भए त दिने हो, नभएपछि के दिने त?
होइन घर 5 रुपियाँसम्म दिन्थ्यो होला।
होइन, छोरी मान्छेहरू भने छोरालाई पर्दैन, छोरीलाई चाहिँ दिने हो भन्थे, छोरालाई त त्यो पनि पर्दैन थियो, त्यो पनि झुकिएर पऱ्यो 1 रुपियाँ।
टिका पुछेर फेरि गएर टिका लाउने चलन थियो कि थिएन यहाँको?
टिका त्यसरी चाहिँ लाइएन, त्यसरी लाउँथे होइन, तर त्यसरी चाहिँ लाइएन।
दिदीले चाहिँ लाउनु भयो कि जस्तो लाग्यो मलाई यसो एक्सप्रेसन हेर्दा।
त्यस्तो पैसा पाए हुन्थ्यो, त्यहाँ धेरै धेरै दिन्छन्, त्यहाँ जानु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर टिका पुसी पुसी त्यस्तो चाहिँ गरिएन।
घुम्न कतिको मनपर्छ दसैँको बेलामा? यसपालिको टार्गेट चाहिँ के छ खास त्यता?
त्यही हो, गाउँमा घुम्ने, रमाइलो गर्ने, खाने। अब टिका लाउन त आफन्तकहाँ जानै पर्छ, घुमघाम त भइ नै हाल्छ नि।
दाइ ससुराली जानुहुन्छ?
जान्छु।
एकदमै होइन, म त जान मिलेन नि,
जाने है क्या?
उसको ससुराल आफू जानु पाइन्छ पाइन्न।
ए
मेरो पनि ससुराली जानु पऱ्यो। पक्कै पनि दसैँ स्पेसल कुराकानी गर्ने क्रममै छु र विशेष त कसलाई सम्झिन चाहनुहुन्छ सबैभन्दा धेरै यो दसैँमा?
दसैँमा सम्झिने भनेको आफूभन्दा मान्यजनै हो, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ सम्झिने, आशीर्वाद थाप्न जाने। तर योपल्टको दसैँ मेरो छैन, योपल्ट दसैँमा टिको लाउनु नहुने भएको छ, जुठो परेको छ भन्छन् नि, त्यस्तै परेको छ। दसैँ मान्नेहरूलाई मेरो शुभकामना पनि।
पक्कै पनि अर्को साल पक्कै पनि रातो टिका निधारमा हुनेछ होइन?
रातो टिका निधारमा टलक्क टल्की, दिदीको त अहिले टल्किसकेको छ।
यस्तो टिका त जहिले टल्किरहेको हुन्छ। मेरो पनि पोहोर दसैँ थिएन, यसपालि छ। अब यसपालि यो टिका पनि टल्किएको छ, अर्को टिका पनि टल्किन्छ।
दिदी भाइको एउटा सम्बन्ध पक्कै पनि यहाँहरूले पर्दामा देखे जस्तै रियलमा पनि दिदी भाइ जस्तै देखिनुहुन्छ होइन? लाग्छ पनि त्यो माया मोह, त्यो सम्बन्ध एउटा दिदी भाइको जुन सम्बन्ध छ त्यो बहुत सुन्दर लाग्छ हामीलाई पनि। सुनिता दिदीलाई सोध्न चाहन्छु म, सुरज दाईको सबैभन्दा नराम्रो लाग्ने बानी के हो?
खासै मलाई केही नराम्रो लाग्दैन, यसले जे गरे पनि राम्रो लाग्छ, आफ्नो भाइ हो होइन।
सबै राम्रो छ, नराम्रो भन्ने नै केही छैन मेरो जम्मै।
यो ल्याङ ल्याङ लुङलुङ गर्छ, यो पनि राम्रो छ यसको होइन। अब भाइ भएर होला, यो फेरि वर्षौँ काम गरेर नि होला, आफ्नै जस्तो लाग्छ कि। अनि त्यो कारणले खासै नराम्रो बानी केही पनि छैन मलाई।
एउटा चाहिँ भन्नै पऱ्यो भनेदेखि
मलाई भन्नै आउँदैन उसँग नराम्रो भन्ने नि, यत्रो वर्ष काम गरेँ उसको नराम्रो मैले थाहा नै पाएको छैन।
त्यो चाहिँ दर्शकलाई ट्यास ट्यास गरेर ठाउँ खाली ठाउँ राख्यौँ, कमेन्टमा भनिदिनु होला।
ल, अब
उहाँहरूले भनिदिनुहुन्छ उहाँहरूलाई के लाग्छ होइन, हाम्रोमा चाहिँ उसँग छँदै छैन।
हाम्रो चाहिँ नराम्रो केही छैन, मलाई पनि त्यही सोध्ने होला, मेरो पनि केही छैन नराम्रो,
दिदीको नराम्रो लाग्ने केही बानी छैन?
सबै सबै राम्रो लाग्छ।
राम्रो चाहिँ खास सबैभन्दा बढी राम्रो लाग्ने बानी चाहिँ के हो?
खै जे गरे नि राम्रै लाग्छ,
जे गरे पनि राम्रो लाग्छ हामीलाई।
रिसायो पनि राम्रो लाग्छ होइन।
होइन हेल्प यता जे कुरा भन्दा पनि नाइ, अब भनौँ न केही कुरा आफूलाई कहिलेकाहीँ यस्तो पऱ्यो के छ सुरज यसो गरौँ न भन्दा हुन्छ। त्यो उसको कुनै पनि कुराहरूमा नराम्रो नेगेटिभ टाइपको छैन क्या। अहिलेसम्म भेटेदेखिबाट भयो भए त हामी आफ्नै दिदीभाइ जस्तो हुँदै हुँदैन थियौँ नि, त्यो छँदै छैन क्या, एकदमै राम्रो।
समय थोरै भएको हुनाले म चाहिँ टेकमा पनि जानुपर्ने हुन्छ कि फेरि छैन।
पक्कै पनि दसैँको
दिदीको चाहिँ टेक सकिसक्यो, बरु दिदीसँग एकछिन बोल्न मिल्छ होइन।
म चाहिँ
पक्कै पनि दाइको धेरै समय लिनु पनि चाहिनँ। दसैँ स्पेसल दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दसैँ स्पेसल सम्पूर्ण देश विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनी छोरा नाति पनाति सबैलाई राम्रोसँग दसैँ मनाउनु होला। मासु खानेले मासु खानु होला, अब नखानेले नखाइकन पनि रमाइलो गर्नुहोला। दसैँलाई विशेष, दसैँ विशेष बनाउनु होला। मेरो शुभकामना छ सम्पूर्ण नेपालीहरूमा।
पक्कै पनि बान्द्रे नारायण युट्युब च्यानललाई पनि like, comment, share and subscribe.
त्यो चाहिँ यो चाहिँ भन्न छुट्याइरहेको छु, एउटा बान्द्रे नारायण युट्युब च्यानल मैले एउटा बनाएको छु।
परे उहाँले बिहे गर्नुहुन्छ।
त्यो च्यानलमा अहिले मैले तत्कालै एउटा कृषि सम्बन्धीका कुराहरू राखेको छु होइन। त्यसमा मैले 70-80 हजार रुपियाँ घरमा बसी बसी कसरी कमाउन सकिन्छ भन्ने पुरा कम्प्लिट भिडियो बनाएर ल्याउँदैछु होइन, कोही बेरोजगारी छ भने उसले घरमै बसेर एक किसिमको रोजगार गर्न सक्छ। त्यो विषयमा पनि मैले अध्ययन गरेर त्यसको लागि एउटा भिडियो बनाएर ल्याउँदैछु। बान्द्रे नारायण भन्ने एउटा युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरेर तपाईँहरू त्यसमा रहिदिनुहुन्छ भन्ने आशा गर्छु, सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्छु, धेरैभन्दा धेरै सब्सक्राइब बढाइदिनुहुन्छ भन्ने पनि आशा गर्छु।
पक्कै पनि
दिदीले नि भनिदिने।
उसको ऊ त मेरो भाइ हो, सबैलाई थाहा छँदैछ होइन। उसको लागि उसको बान्द्रे नारायण च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
अहिले मेरो पनि भाइ हो है।
उहाँको पनि भाइ हो, सबैको भाइ हो हामी।
हामी
साँच्ची हामी त अहिले देउरानी जेठानी हो, हामी दुईजनाको भाइ हो होइन।
ल अब यसो गरौँ न, मेरो टेक भएको हुनाले म जान्छु। दिदी दुईटी दिदी आइपुग्नु भएको छ, दिदीहरूसँग कुराकानी गर्दै गर्नुहोस्।
कस्तो संयोग भने फेरि भाइसँगै मेरो पनि टेक छ के।
ल
ल।
यति भन्दै म बिदा हुन्छु है त।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र विशेष त यसपालिको विशेष प्रोग्राम चाहिँ के छ दिदीको?
यसपालि त्यस्तो केही पनि छैन, सधैँ जस्तो जे हो त्यही हो। तर पोहोरभन्दा यसपालि अलिकति अब टिका लाउनु पाइन्छ भन्ने छ। टिका लाउन पाउने खुसी सँगसँगै दुखी पनि छु। अब दुखी चाहिँ अब सधैँभरि बुवाको हातबाट टिका लाउन पाइन्थ्यो, ससुरा बुवाको हातबाट, यसपालि हुनुहुन्न होइन।
दुखी चाहिँ किन?
त्यो कुरामा अलिक दुःख लागिरहेछ, नराम्रो लागिरहेछ। तैपनि अब दसैँ हो होइन, अब जाने ओर्ने भन्ने त्यो एउटा हर्षोल्लास सँगसँगै त्यो कुराले अलिक मन छोइरहेछ, त्यही हो।
दसैँमा घुम्न जाने प्लान बनाउनु भएको छैन यसपालि?
दसैँमा त खासै घुमिँदैन क्या, दसैँ भनेको फ्यामिलीसँग जम्मा हुने, आफ्नो घर परिवारसँग बस्ने, खाने, रमाइलो गर्ने होइन। अनि त्यही हो, त्यही भएर हामी खासै बाहिर दसैँकोमा चाहिँ त्यसरी बाहिर अन्त जाने भने फ्यामिलीसँगै रमाउँछौँ, घरमै रमाउनु।
घरमै रमाउनुहुन्छ। के भन्नुहुन्छ सबै दर्शकवृन्दहरूलाई जसले तपाईँलाई मुईयाँ भनेर चिन्नुहुन्छ, सुनिता गौतम भनेर चिन्नुहुन्छ?
सबैभन्दा पहिला त मेरो दर्शकहरूलाई धेरै धेरै नमस्कार, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अहिले यहाँसम्म लिएर आएर यो मुईयाँ भनेर नाम दिएर सबै मार्फत चिनाउनु भएको छ। अनि अहिले आउँदै गरेको दसैँ, बडा दसैँको सबैजनालाई शुभकामना। मेरा बुवा आमा दाजुभाइ काका काकी भाइ बहिना सबैजना नेपाली जति दसैँ मान्नुहुन्छ जति सबैजनालाई दसैँ राम्रोसँग मान्नुहोस्। माछा मासु खानेले खानुहोस्, नखानेले अरू तागतिला कुराहरू खाएर दसैँ मान्नुहोस्। झाइ झगडा नगर्नुहोस् होइन। उसको त्यति भयो, उसको त्यत्रो कमायो, उसले त्यत्रो खसी ढाल्यो भनेर झगडा नगर्नुहोस्। आफ्नो घरमा जे छ जस्तो छ त्यसमा रमाउनुहोस्। दसैँमा अब बच्चाहरूलाई नयाँ नयाँ लाउन मन लाग्छ, सके जति गर्नुहोस्, नसकेको ठाउँ सानो बच्चाहरूलाई त्यसरी पनि पुऱ्याउनै पर्छ, ठुलो मान्छेले बुझ्नुहोस्। सबैजनाले मिलेर रमाइलोसँग दसैँ मनाउनु होला।
एकचोटि यो मुईयाँ मैसाबको तर्फबाट दसैँ कसरी मनाउनुको लागि भन्नुहुन्छ, आफूले चाहिँ कसरी मनाउनुहुन्छ मुईयाँ मैसाब क्यारेक्टरमा चाहिँ?
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरी भन्ने आएन।
फेरि
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुईयाँ मैसाब हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसाबबाट मैसाबमा झर्नु परेको, बुझ्या हो? मेरो दसैँ गतिलैसँग मनाइन्छ, दामी खसी ढालेर मनाइन्छ। लोप्ते काजीको छोरी हो म, बुझ्या हो?
पक्कै पनि एकदमै लोप्ते काजीको छोरीले दसैँमा धेरै खान चाहिँ नसक्ने होला खसी होइन?
अब यत्रो काजी खानदानको घरमा ठुलै खसी ढालिन्छ हेर, मुईयाँ मैसाबले मान्ने दसैँ चाहिँ त्यस्तो खालको हुन्छ।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष त दसैँको विशेष कुराकानीमा छौँ। लगभग दिदीलाई पनि अलि हतार हतारकै महसुस भइरहेको जस्तो मलाई लाग्छ। धेरै समय पनि लिन चाहन्न। समग्र दर्शकवृन्दहरूलाई फेरि एकचोटि दसैँ तिहार छठसम्मको
दसैँको, तिहारको, छठको तिनटै चाडको सबैजना नेपालीलाई शुभकामना भन्न चाहन्छु। दसैँको चाहिँ विशेष गरेर नजिकै आउँदैछ, पिङ खेल्दाखेरि अलिक ध्यान दिएर खेल्नु होला, रमाइलोसँग दसैँ मनाउनु होला। अनि त्यसपछि आउँदै गरेको तिहार छ, त्यसमा नि हामी शुभकामना त दिइहाल्छौँ। यसरी भाइहरू युट्युबमा टक्क यसरी दिनुपर्छ भनेर आइहाल्नुहुन्छ, हेर्नुहोस्, त्यसको पनि शुभकामना अहिले अलिकति दिइराख्छु। अनि छठ पनि आउँदैछ त्यसपछि लगत्तै, त्यो छठ पनि रमाइलोसँग मनाउनु होला।
माघे सङ्क्रान्ति हुन्छ।
माघे सङ्क्रान्ति पनि मनाउला। अब यसरी आइरहन्छ बुम अगाडि, म बोलिरहेको हुन्छु अरू बेला पनि। अहिलेलाई नमस्कार,
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि विजयादशमी तथा दीपावलीको पावन अवसरमा एकदमै धेरै शुभकामना भन्न चाहन्छौँ। सँगसँगै तिहार नजिकै छ, पक्कै पनि दिदीभाइको भेट फेरि पनि हुनेछ।
धन्यवाद।